ठिकठाक?
ठिकठाकै यो बुढो भएछ हौ।
त्यो चाहिँ एडिट गर्छ होला।
पर बाटो भएको।
सुन न, अन्त अस्ति अन्त मैले भिडियो बनाएको याद छ?
थाहा छ त हौ।
अन्त क्यामेरा दामी छ भनेर भने के हो अस्ति?
किशोर बोलेको याद छ नि।
अस्ति मैले भिडियो बनाएको हालेको थिएँ त अन्त।
मेरो त सेतै भएछ।
ल गएँ ल।
अब खतम भएछ।
ल गएँ, खतम भएछ। रन्जन काका ठिकै हुनुहुन्छ? ए यसो घुम्दै यसो रिम्बिक गएको हौ। म अघि आएको थिएँ, भर्खर आएर अब यसो यसो निक्लेर जाइहाल्ने। त्यो हाम्रो त्यो जन्मेको थलो चाहिँ कताबाट जान्छ? हुन्छ, त्यहाँ एकछिन निक्लेर यसो। यो त मन्दिर होला। यहाँ चाहिँ मन्दिर थियो यो। म चाहिँ बाँचेको क्या, त्यो 80को भल पहिरो आउँदाखेरि चाहिँ यहाँ तल बजारबाट चाहिँ हामीले चाहिँ हाम्रो माथि लगेको नि त सामानहरू डल्लै, बुझ्यो, सामानहरू डल्लै ओसारिदिएको, बाबासँग मैले पनि सघाइदिएको। अन्त म चाहिँ यो मन्दिरको उतापट्टि गएर चाहिँ उभिएको, माथिबाट चाहिँ भल आएको।
होइन, यस्तो जग्गामा चाहिँ कसरी आएको है पहिरो?
बाबा उहाँ खोला थियो किन, त्यहाँ पहिरो होइन, खोलाको भल आएको। बाबा चाहिँ भागेर गयो, म चाहिँ मन्दिरको उतापट्टिबाट हेरेँ, भल हेरिबसेँ, सानो थियो 7-8 वर्षको। भल चाहिँ उता उता गयो, झेपी बिगाऱ्यो डल्लै बजार हो, बिगाऱ्यो। अन्त माथि घरमा चाहिँ खै किशोर भन्दाखेरि चाहिँ किशोरै छैन अब हो। अन्त भरे जम्मै रुवाबासी हुँदा चाहिँ म चाहिँ यहाँ हेर्दै थिएँ हो। अन्त यहाँबाट चाहिँ फेरि म अन्त घर जाँदाखेरि चाहिँ म आएर चाहिँ देख्दाखेरि सबैजना अब मलाई देखेर चाहिँ सबैजना छक्कै परेको, अब बाँचेछ किशोर भनेर क्या। यही मन्दिरमा थिएँ म चाहिँ त्यति बेला।
देखेको थिएँ नि त।
एकछिन हेर्नु जाउँ, आफू जन्मेको ठाउँ चाहिँ मेन जन्मथलो चाहिँ तपाईँहरूलाई लिएर गइरहेको छु है। यो उकालो, यो चाहिँ बाटो थिएन त्यति बेला, परबाट सानो सानो बाटो थियो, मान्छे हिँड्ने बाटो थियो, यो त गाडी हिँड्ने जस्तै बनाएछ।
मैले त्यही त भनेको,
बाटो थियो, यतापट्टि छ, यता यो यहाँ सानो बाटोबाट है। यहाँबाट। टोटी खान त रहेछ त अन्त है। अह, त्यति बेलाको टोइलेट अहिले पनि रहेछ।
कसको टटी? कति वर्ष अगाडिको?
यो अब कति भयो, 40 वर्ष 45 वर्ष भयो नि अब। यो टोइलेट यहीँ थियो, अनि यो खोल्सा थियो हो, यहाँ सानो खोल्सा छ। फर्स्ट टाइम लाइफमा 8 वर्ष कि 9 वर्षको उमेरमा खैनी खान सिक्दाखेरि खैनी खाएर मातेर चाहिँ के हो डल्लै घुमेर चाहिँ यही नालीभित्र घोप्टेर सुतेको म पानीमा, खैनीले मातेर चाहिँ यही नालीभित्र सुतेको म चाहिँ। हेरिहाल्नु दर्शकबिन, अब यो खैनी चाहिँ अहिलेसम्म छोडेको छुइनँ, यही नालीबाट सिकेको, अहिले यही नालीमा आइयो है, छोडेको छुइनँ खैनी, यहीँबाट यही मातेर लडेको 40-45 वर्ष भयो यो।
अब 40 वर्ष पनि कहाँ होला, त्यहाँदेखिको पनि पहिलाको होला नि।
त्यहाँदेखि पनि पहिलाको नि, अब मै अब 53 पुग्यो भनेपछि त अब कताबाट जाँदा काका?
त्यही उयो थियो त्यो
यहाँबाट तेर्सो कि यताबाट तेर्सो? अलिक माथिबाट है। त्यति चाहिँ हेरिराखौँ न,
आएको बेला त हो।
आएको बेलामा त हो, घरिघरि आउनु पाउन नि। यस्तो छ। यहाँ चाहिँ हामी उयो मार्थ्यौँ, चेपे गाँडा मार्थ्यौँ यो खोल्सामा। खोल्सा बनाएर चाहिँ हामी खोल्सा बारेर चाहिँ हामी उयो गर्थ्यौँ नि।
ठुलो आउँछ होला नि त बर्खामा त।
यहाँ हाम्रो जन्तर काकाको घर अहिले बनाएको नयाँ। यो चाहिँ इस्कुस
कुरेको नि अब।
यताबाट त होला। यस्तो छ। ए सबै यो त अब चिनी नै साह्रो पर्दो रहेछ नि त, चिन्नै साह्रो पर्दो रहेछ। यहाँ त म पनि पहिला आउँदा पनि निक्लेको थिइनँ, आज चाहिँ निक्लेको छु। आमामा घरहरू त दामी दामी बनाइसकेको छ त यहाँ त है। यस्तो बनाइसकेको छ घरहरू। काकी बारीमा हामी रिम्बिक गएको नि, रिम्बिक। खै अब यहाँ त चिन्नै नसकिने भएछ त है।
कुन चाहिँ डाक बङ्गला चाहिँ?
होइन जाइहाल्छौँ तल। डाकबङ्गला त यहाँ थियो है काकी, डाकबङ्गला यहाँ थियो है। यो म हामी बसेकोमा ए अँ यहाँ चाहिँ
असन काकाहरू कहाँ बस्थ्यो अरे?
त्यही त, यहाँ थियो डाकबङ्गला चाहिँ हो। अँ यहाँबाट झर्थ्यो यो बार यहाँ छ नि, यो देवल छ नि, यो डाकबङ्गला यहाँ थियो काका,
होला यहाँ चोरको कटान यहाँ थियो लामो तिनवटा दैलो
यहाँ थियो क्वार्टर है। अँ यहाँ नि यो भित्तामा है,
भने बिचैमा हौ।
यो बिचैमा अरे हौ,
ए भित्तामा भित्तामा अँ अँ थियो।
दामी जग्गामा थिएछ।
यहाँ लामो क्वार्टर थियो होइन,
अँ अँ यहाँ चाहिँ क्वार्टर थियो। यहाँनिर भोगटेको रुख थियो नि। ए अँ यहाँ अगाडि भोगटेको रुख थियो, हो भोगटेको रुख थियो। अँ यहाँ कता चाहिँ बाख्रा खोर थियो। अँ यहाँ कता चाहिँ उयो थियो हौ, के भन्छ, यहाँ चाहिँ बाख्रा खोर के थियो, हो बाख्रा खोर थियो यहाँ। अँ यस्तो भएछ नि हौ, यस्तो थियो। विशेष गरी दर्शकवृन्द, अहिले घरि म तपाईँको म आफू जन्मथलो यो बिजनबारी खण्ड अन्तर्गत यो जुन चाहिँ यो झेपी ग्राम पञ्चायतमा यो झेपी बजार थियो र यो झेपी बजारको यसै प्राङ्गणमा चाहिँ म चाहिँ अब जन्मेको त्यो समयमा आजभन्दा 53-54 वर्ष अगाडि। र आज चाहिँ म एउटा मौका पाएर चाहिँ तपाईँहरूलाई चाहिँ आज म यो मेरो जन्मथलो यहाँ लिएर आएको छु। हजुर, म पनि आज झन्डै झन्डै तपाईँको यो 86-87देखि चाहिँ यो जन्मथलो चाहिँ मैले देखेको थिइनँ र यहाँ वरिपरि आइयो, तर पर्टिकुलर यो जन्मेको जग्गामा चाहिँ म आएको थिइनँ र आज म आइराखेको छु र देखाइरहेको छु। अनि मेरो विशेष गरी श्रीमती अनि मेरो काका कान्छा काका अनि मेरो माइली बुहारी उहाँहरूलाई पनि लिएर आएको थिएँ। उनीहरू चाहिँ हिँड्नु नसकेकोले गर्दाखेरि चाहिँ उनीहरू तल बाटोमै बस्यो र मैले चाहिँ यहाँनिर जन्मथलो चाहिँ देखाउनुको लागि चाहिँ म तपाईँहरूलाई लिएर आइरहेको छु। र विशेष गरी अब त्यो पुरानो अतीतको यादहरू यहीँ अब याद आउँछ आउँछ, किनभने यसै जग्गामा म जन्मेँ है, हुर्केँ है। अब यहाँबाट चाहिँ तल हाम्रो बजारमा पनि घर थियो दुईवटा, यहाँ मात्रै होइन, जन्मेको चाहिँ यहाँनिर हो, तर बजारमै हामी हुर्की बढ्यौँ। यहाँ चाहिँ हाम्रो अब बोजूहरू बस्नुहुन्थ्यो है, कक्कुहरू बस्नुहुन्थ्यो र विशेष गरी चाहिँ अब तल हुन्थ्यो। त्यहाँदेखि आउँदै जाँदै तल र माथि कतिको बाटो पनि छैन यो चाहिँ, हेऱ्यो भने यही 5 मिनट 2 मिनट 3 मिनट त्यति बेला जमानामा एकदमै अब है एकदमै त्यो पुरानो अतीतको यादहरू आएर चाहिँ तपाईँहरूलाई चाहिँ आज म यो मेरो जन्मथलो तपाईँहरूलाई देखाउन लागिरहेको छु। जस्तो पनि मेरो एउटा ठुलो इच्छा थियो है। काकी अन्त सबै कुरो ठिकै हुनुहुन्छ, जाति कुशल है। यहाँबाट सिँढी थियो नि हामी झर्ने, बाख्राकोट यहाँ पल्लोपट्टि थियो, यहाँनिर थियो बाख्रा, यहाँनिर थियो नि इस्कुसहरू अलिक देख्दै गरेको त्यहाँनिर केराको माथिल्लोपट्टि, उतापट्टि भोगटेको रुख थियो, यहाँनिर किम्बु थियो।
बाख्रा गोठ त कहाँ थियो?
4 वर्ष त मान्छे बसेन।
अँ किम्बु
यहाँ बस्थ्यो नि,
खेत
यहाँनिर त नस्पति पो थियो कि थियो पहिला थिएन होला।
थिएन, होइन किम्बु थियो, नस्पति थिएन, किम्बु थियो।
बगेना थियो, बगेना
अँ यहाँबाट होला र यहाँ मुनिपट्टि चाहिँ बाबाले फुलकोपीहरू बन्दकोपी रोप्थ्यो नि है। अँ त्यति बेला अँ
बाबा अस्ति एक हप्ता त बसेर गयो।
अस्ति आयो नि बाबा है, तपाईँ कहाँ बस्यो है?
हाम्रोमा बस्यो
अँ तपाईँ कहाँ बस्यो है एक हप्ता?
हप्ता, प्रेमकोमा 2 दिन बस्यो।
अँ 2 दिन प्रेमकोमा बस्यो होला। अँ हाम्रो मेन बाटो त यताबाट होइन नि सर, यही ओह्रालो हो नि, यो ओह्रालो चाहिँ हामी हिँड्थ्यो, यही ओह्रालो जान्थ्यो नि।
यो यही हो नि,
सट्टै गएपछि तल पुगिहाल्छ नि, उता देख्दा पनि छ नि, कति भयो 2 मिनट त हो, 2 मिनट पनि लाग्दैन, खुरुक्क कुदेर पुगिहाल्थ्यो नि हामी।
ए 2 मिनट पनि लाग्छ।
अनि तल काकाहरू छ असन ए
अब अहिले चाहिँ सबै छ तल, हामीमा असन पनि छ तल,
हिँड्नु न माथि भनेको आएन को
त्यसलाई नदेखेको त कम्ता भएन।
तल छ। यहाँ उकालो हिँड भनेको मानेन यहाँनिर। आमामा, यहाँनिर चाहिँ किरणलाई के हो कोक्रोमा यहाँ हल्लाइबस्थेँ नि मैले, यो आँगन थियो नि यहाँ त, बङ्गलो त उतापट्टि हो, हो हाम्रो घर चाहिँ यतापट्टि त्यो क्वार्टर चाहिँ। यहाँ चाहिँ किरणलाई चाहिँ अब क्वार्टरमा खेलाइबस्थेँ नि मैले।
सानोमा चाहिँ अलिक पछि चाहिँ फेरि यिनीहरू तलै गयो।
हामी त तलै बस्यौँ नि बजारमै, तर म त प्रायः यहीँ आउँथेँ नि अजीसँग के बोजूसँग, म असन र म त्यहीँ बस्थेँ नि। त्यस्तै थियो। आमामामामामामा कति रहेछ माछा त, आमा हौ 3-4 केजीको रहेछ।
है। अम्बो कत्रो माछा,
आम्बो बेसी हो नि।
अँ
अम्बो कत्रो कत्रो माछा
आम्मा उयो ठुलो
तेरो 3-4 केजी मात्रै छ यो माछा,
बेसी हो
कहाँ हौ, कत्रो छ
15-16 केजी छ एउटा।
यो एउटा। आम्बो
होला,
है। अम्बो
ल दर्शकबिन हेरिहाल्नु, 15-16 केजी छ अरे एउटा माछा।
उयो त होला।
यो
यो यो यो चाहिँ आम्बो
कति वर्षको भयो यो माछा त?
अन्त कति दिन खानु?
कत्रो अन्त खाना नै यो।
यो हामी खाँदैनौँ नि, खाँदैनौँ पनि बेच्दैनौँ पनि, यो खालि हेर्नु मात्रै पालेको
ए हजुर,
आम्बो 15-16 केजी छ है।
छ नि।
कति वर्ष भयो
आम्बो 14 वर्ष भयो अरे।
12-14 वर्ष
हो त।
20 वर्ष अरे माछाको आयु भन्छ।
माछाको?
भित्र जानु पनि म बिस्तारै हिँड्दैछु।
आम्बो
देवी थान पनि देखाइदिनु नि बुहारीलाई, देवी थानहरू।
जा होइन ऊ तल गाडी बोलाएको बोलाएको छ, ऊ ढिलो हुन्छ, रिम्बिक पुगेर फर्किनुपर्छ।
देवी थान गएको छौ त्यसरी?
र विशेष गरी अहिले घडी चाहिँ हामी यो देवीथानको कुरा गरिबस्थ्यो कि मेरो मिसेसले चाहिँ अब देवीथान हेर्ने इच्छा गरेकोले गर्दा चाहिँ समय नभए पनि अब यो देवीथान चाहिँ अब हामी हेर्न चाहिँ गइरहेको छौँ। कता हो नि अब? माथिबाट, माथिबाट माथि नै पर्छ त अन्त।
ऊ पर।
हुन्छ,
ऊ पर।
ऊ माथि गेट छ नि,
ए निकै टाढो रहेछ।
टाढो छ, टाढो छ।
यहाँदेखि सट्टै उता जानु अलिक पुगिरहेको छ। पछि आउँ न, पछि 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 आउँ न।
पछि लु, यही बाटो ओह्रालो हिँड न अब, यही बाटो टाढो छ, टाढो छ।
हुन्छ बस्नुहोस् न।
होस् होस्, भ्याउँदैन। गएका कि हामी ल?
यहाँसम्म आउने गरेर आउनु नि त अन्त।
कुन दिन आउँला नि फेरि।
देवी थान हेर्नु।
उसलाई अलिक झलक्कै देखाइ मात्रै राखेको। आमामामा, स्कुल निकै माथि माथि नै परेको।
ऊ पहिलाको पुल चाहिँ यो होला,
म देवी थानमा त तिमीलाई म पैसा चढाउनु लाउनेवाला थिएँ नि त।
अब छैन अहिले।
पुरानो पुल चाहिँ यो होला, झोलुङ्गे पुल।
पहिलाको पुरानो झोलङ्गे पुल। इस्कुसको मचान, इस्कुसै इस्कुस है यहाँ चाहिँ है। आमामामा, लु हेरिहाल्नुहोस् दर्शक, यहाँ चाहिँ कति चाहिँ इस्कुस फल्छ अब यहाँनिर। आमामामा, सब है।
टाढो रहेछ नि त। म देवी थानमा चाहिँ नि पैसा चढाउनु लाउनेवाला थिएँ नि त। पहिला पैसा
त्यो रोडबाट गेट देखेको थियो।
यहाँ हाम्रो ऋषि भाइ हुनुहुन्छ, हाम्रो चालक, हाम्रो एकदम पर्फेक्ट एक्सपिरियन्स भाइ हाम्रो ऋषि भाइ। अनि अब ऊ काकाहरू त हिँड्नु नसकेर तलै छोडिराख्यौँ। के हो? आमामा, लसुन पनि पुरै रहेछ है। एकदमै राम्रो। मन त कस्तो कस्तो भइरहेछ अब त्यो पुरानो यादहरू। अब इच्छा चाहिँ छ कि अब आएर यहाँ बसेर मजाले आरामसँगले बस्ने त इच्छा छ, तर अब इच्छाले मात्रै भएर हुँदैन, एउटा समयले पनि अब साथ दिनुपर्छ। अब अहिले घरि चाहिँ हामी रिम्बिक जानुपर्ने, रिम्बिकबाट फेरि फर्किनुपर्छ। यो बहुत लामो यात्रा छ। त्यसले गर्दाखेरि चाहिँ अब आज जस्ट एउटा क्विक भिजिट भन्छ नि, अब क्विक भिजिट मात्रै गरियो। अनि विशेष गरी मेरो मिसेसको चाहिँ एउटा ठुलो इच्छा थियो कि अब बिहा गरेको अहिले 34, 35 वर्ष भइसक्यो है। 34 वर्ष 35 वर्ष बादमा चाहिँ आज उसलाई सर्वप्रथम प्रथमचोटि चाहिँ आज मैले म यहाँ जन्मथलोको कुरा मात्रै गरिबस्थेँ। आज चाहिँ मैले यहाँनिर अब जन्मथलो उहाँलाई चाहिँ देखाउनुको लागि ल्याएँ है। एउटा क्विक भिजिट गरियो। एकदमै उसले पनि के सोचेको थियो होला, उसको पनि एउटा के एउटा त्यो एउटा भिजन हुन्छ नि, अब के थियो होला, कस्तो जग्गामा थियो होला भन्ने कुरा सोचेको थियो। अनि आयो, एकदमै राम्रो भयो है। अब क्विक भिजिट गऱ्यौँ। मन त अब अलिकति भए पनि अब कटकटी भइरहेकै छ। त्यो अतीतको यादहरू, त्यो बाल्यकालको अब बाल्यपनको यादहरू अब आउँछै आउँछ अवश्य नै है। त्यसले गर्दाखेरि यस्तै छ दर्शकवृन्द है। अब मान्छे है अब कहाँ जन्मियो, कहाँ अहिले अब हुर्कियो है, अब अहिले कहाँ अब बसोबासो गरिरहेको छु। अब त्यसले गर्दाखेरि चाहिँ अब कस्तो कस्तो मनमा चाहिँ हुँदो रहेछ। ऊ जन्त्रे काका मेरो कान्छा काकालाई भेट्नुको लागि इच्छा थियो, हेर्ने इच्छा थियो भनेर ऊ अघि झरिसकेछ हामीभन्दा पहिल्यै। अब म त अब उनीहरू हेरेर त कता कता अब कान्छो र पनि म पछि पछि उनीहरू हेर न बस्तीमा बसेर ठैँ ठैँ परेहरू हो,
बनिँदैछ।
ठैँ ठैँ। यही ब्रिज थियो झेपी खोला, यस्तो राम्रो ब्रिज थियो यहाँनिर। यहाँ त फलामको ब्रिज थियो नि त्यति बेला, फलामको ब्रिज थियो।
बाटो बन्ने कि आफ्नै प्राइभेट लगेको त्यो घरमा उयो गर्नु आफैले बनाएको
ए तपाईँले आफैले बनाएको? अरे बाफ्रे बाफ्रे, आफैले बनाएको अरे दर्शकवृन्द उहाँहरूले बाटो है। यहाँ त बाँध थियो नि, त्यो बाँध यसो बाँध हौ,
बाँध त यो बाँध अब यहाँ छ त देखिन तलसम्म
खै म त बाँध त देखिनँ।
यही त हो बाँध, यहाँ तलसम्म कति माटो छ यही त हो बाँध।
ए यही हो,
कता कता माटो फ्याँकेर
ए माटो फाँकेर त छ है त बाँध त। यहाँ त हामी ब्यारिङ खेल्थ्यौँ नि हौ बाँधमा त। यो बाँधमा चाहिँ सुरदेखि यहाँबाट दाहिने गयो भने त तुरे नि अब।
ए यस्तो यस्तो उयो बनाएको थियो,
ब्यारिङ बनाएर चाहिँ खेलेर ओह्रालो पर्छ नि त, गयो तलसम्म हेर यत्रो थियो अब कति 5 फिटको त होला होइन। त्यहाँबाट मिस्टेक भयो भने त अन्त दाहिनेपट्टि काट्यो भने त गयो त, अन्त बाढ साड केही पनि थिएन।
यसमा चाहिँ पुरा भल आउँथ्यो।
अब पुरै नि यसले त बिगारेको नि, झेपी बजारै बिगारेको नि 80मा।
सानोमा नि यहाँ ठुलो दह भन्थ्यो कि, यहाँ एउटा ढुङ्गा थियो, ढुङ्गा पनि थियो कि, यत्रो ठुलो दह थियो कि बारेर झन् डुब्ने बनाउँथ्यो, हामी यहाँ खेलिरहन्थ्यो नि।
अँ यही हो ठुलो त। अँ अँ बारेर चाहिँ यो डुब्ने बनाउँथ्यो, यहाँ खेल्थ्यो।
पहिलाको खोला पनि सानो भएछ नि है।
यही पनि त अब लाने भयो चुकचुकाएर।
खोला सानो भयो नि।
ए कता लाने भयो?
र अहिले चाहिँ यो हाम्रो जन्मथलो छ होइन, यहाँ चाहिँ हामी अब बसोबासो गर्थ्यौँ है। यहीँ हाम्रो चाहिँ अब हुर्केको बढेको जन्मथलो चाहिँ अलिक माथि परेको, यहाँ चाहिँ थियो हाम्रो मूल घर चाहिँ है, यहीँनिर थियो। अब जम्मै यो त अब जम्मै अहिले नचिन्ने नै भइसकिसकेको छ। कस्तो लाग्यो झेपी आएर?
मजाको जग्गा रहेछ, सम्था परेको है, सम्म परेको जग्गा
सम्म परेको रहेछ। यहाँ एउटा ढुङ्गा थियो हौ, ढुङ्गा त फुटाएछ।
त्यसमा आएको जस्तो लाग्यो।
ढुङ्गा फुटाएछ।
तल छ नि
यो चाहिँ मूल घर चाहिँ यहाँ थियो, मूल घर चाहिँ यहाँ थियो हो, यस्तो थियो। कस्तो लाग्यो झेपी आएर?
भनेपछि यो सुरतको हो कि कसको होला?
माया लाग्यो?
सुरत बाँसपट्टिमा छ नि, यतापट्टिको यो उसको साबौको,
यो यो चाहिँ हाम्रो थियो हो, यहाँ चाहिँ साबोको थियो होइन, त्यहाँदेखि टुकीहरूको, यहाँदेखि चाहिँ सुरत दाजुको थियो, त्यहाँदेखि उतापट्टि चाहिँ उतापट्टि थियो नि
यो टुके टुके यो हाम्रो भयो, यो विमलहरूको भयो। यो पहिला यो घरेटी बेचेको होला मिराहरूको क्या, ताराहरूको,
मिराहरूको, यो चाहिँ ताराहरूको।
त्यहाँदेखि यो माइलाहरूको देखि चाहिँ उयो माथिबाट चाहिँ जन्तरीहरूको,
हजुर,
ए हाम्रो मूल घर चाहिँ यो थियो, यो हाम्रो त्यो जुन चाहिँ कुलको छ नि, कुलको मूल घर चाहिँ यही हो हाम्रो, यहीँ थियो है दर्शकबिन मूल घर चाहिँ।
त्यो जन्तरी
अब यहीँनिर चाहिँ कुल अब हाम्रो यहाँनिर थापिएको थियो त्यति बेला, मूल घर चाहिँ यही हो। अब अहिले त केही छैन यहाँनिर है। मूल घर चाहिँ यस्तो थियो, झेपी बजार यस्तो थियो पहिला, के के हो नि अब यो जम्मै चेन्ज भएको छ, चेन्ज भएको छ।
पहिला त पुरै थियो होला नि।
बजार
लु प्रेम पनि ठिक्कै आइपुगेछ। लु ठिक्कै। कहाँ आएको,
बिहामा गएको, बिहा चुङतुङ हो,
कहाँ बिहा चाहिँ? चुङथुङ गएको? ए लु तिम्रो कुरा अघि गरेको थियो दुई भाउजूले, ठिक्कै आइपुगेको छ। ऊ यहीँ पारी हो,
यहीँ पारी हो त।
ए हामी बिहामा
रिम्बिक गएको, रिम्बिक गएको।
ए रिम्बिक जानुभएको?
रिम्बिकको गरेर आमा बिजनबारीबाट आएको, आमा पोख्रो जस्तो रहेछ नि है, यत्रो यत्रो खोक्रो।
हजुर।
एकदमै बाटो एकदमै डरलाग्दो, डरलाग्दो।
हाम्रो के हो भानुसौटीको नातिनीको बेलबिहा।
होइन हिजो अस्ति पिच भएको।
यस्तै छ दर्शकबिन झेपी है। आज चाहिँ तपाईँहरूलाई चाहिँ म मेरो जन्मथलोमा तपाईँहरूलाई लिएर आएँ है। के कस्तो लागेको छ? विशेष यहाँ आउने त मौका पाइँदैन र आज चाहिँ हामी रिम्बिक गएकोले गर्दाखेरि चाहिँ अब यहाँनिर एकछिन निक्लिराखेको मात्रै हो। यो सबै तपाईँको ब्रिजहरू थियो। अब यहीँ खोलामा चाहिँ हामी खेल्ने गर्थ्यौँ, अब सानो छँदाखेरि चाहिँ यहीँ खेल्ने गर्थ्यौँ ब्रिजमा, यो खोलामा खेल्थ्यौँ हामी। खोला देख्नु हुँदैछ नि, यो खोला अब झेपी खोला यही हो। एकदमै यहाँ चाहिँ अब मजा आउँथ्यो। यहाँ बाँध पनि थियो, बाँधहरू चाहिँ अब कता कता के के भयो, अब समय पनि छैन सबै खोजी हिँड्ने। दर्शकबिन झेपी चाहिँ यस्तै छ, पहिला झेपी बजार हो। अब यो चाहिँ यो ढुङ्गा भयो। यहाँ पनि घरै थियो, यहाँ पनि घरै थियो त्यति बेला, घरै थियो सुभाष काकाहरूको है। यहाँ ब्रिज है, यहाँ माथिपट्टि पनि अब काकाहरू बसेको छ, ऊ माथि घरहरूमा काकाहरू बसेको छ। यस्तै छ झेपी। र यस्तै छ दर्शकबिन झेपी बजार त्यति बेलाको। हुन पनि त्यति बेला त एकदमै ठुलो बजार थियो, एउटा पोस्ट अफिस भएको बजार, जुन बजारमा चाहिँ अब पोस्ट अफिस पनि थियो त्यति बेलाको समयमा। पोस्ट अफिस भएको बजार भनेपछि निकै ठुलो त। तर अब अभयका वंश अब हाम्रो काका गयो ल, म उता जान्छु ल म ल। त्यति बेला अब अभयका वंश अब आफ्नो घरमै खोटो थिएछ, त्यसले गर्दाखेरि अब झेपी बजार रहेन। 1987को जनवरी 10 तारिक सबै यो अब जम्मै है अब जलेर खरानी भयो। त्यहाँदेखि चाहिँ हामी सबैजना झेपी बजारबाट हामी छुट्टिएर कसै सिक्किमतिर पसे, कसै रिम्बिकतिर गए, कोही दार्जिलिङतिर, कोही यतैतिर बसिन् भनेदेखि सबैजना आफ्नो आफ्नो चारै दिशामा फिजिएर गए है। र पनि अहिले चाहिँ हामीले एउटा मैले र अनि मेरो साथी जो अहिले हुनुहुन्न है, अब बित्नुभयो, गए 1.5-2 साल अगाडि उहाँ बित्नुभयो, सुरेन्द्र सुब्बा है, यसै झेपी बजारकै थियो। अनि हामी जन्म अब बाल्यकालको साथी। अनि उहाँ र मैले चाहिँ के गरेको थियौँ भन्दाखेरि चाहिँ एउटा ए होइन होइन, खाँदैौ न, म खाने। त्यहाँदेखि अन्त उहाँ र मैले चाहिँ मिलेर चाहिँ एउटा झेपीको चाहिँ एउटा पुनर्मिलन परिवार, झेपी परिवार भनेर चाहिँ एउटा रियुनियन अफ झेपिज फ्यामिली भनेर चाहिँ एउटा हामीले एउटा वाट्सएप ग्रुप खोलेको छौँ। र जुन वाट्सएप ग्रुपमा चाहिँ अहिले जहाँ जहाँ पनि फिजिएर बसेको छ, कोही विदेशमा छन्, कोही सिक्किमतिर छन्, कोही कहाँ छन्, गान्तोकमा छन्, कोही सोमबारे कता कता बस्तीतिर कता कता छन्, उहाँहरू सबैलाई नै हामीले अहिले समेटेको छौँ। यो एउटा रियुनियन अफ झेपिज फ्यामिली भनेर चाहिँ हामीले समेटेको छौँ। तर जसको एउटा मुख्य एउटा अब हुनुहुन्थ्यो हाम्रो सुरेन्द्र सुब्बा, उहाँ अहिले हामी समक्ष हुनुहुन्न। हुन त हामी एकदमै साथी, अब बाल्यकालको साथी, उहाँ हुनुहुन्न अहिले, उहाँ स्वर्गवास हुनु भइसकिसकेको छ। र त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामी एउटा वाट्सएप थ्रु मार्फत चाहिँ एउटा सोसियल मिडियाको जमाना छ, त्यसको मात्र चाहिँ अहिले हामी झेपीको परिवारहरू हामीले भेटिराखेको छौँ भनेदेखि चाहिँ हुन्छ, बस्नुहोस् ल, भेटिराखेको छौँ सोसियल मिडियाको द्वारा के को कहाँ कहाँ के के हुँदैछ, कसो हुँदैछ, सबै कुराहरू चाहिँ अहिले हामीले एउटा वाट्सएपद्वारा चाहिँ हामीले अब अहिले हामीले एकाअर्कामा भेटिरहेको छौँ। अनि को छन् अहिले जीवितहरू, को छैनन्, यो पनि सबै वाट्सएपद्वारा नै हामी एउटा जानकारी लिने गर्छौँ भनेदेखि है। अब कति जग्गा त हामी पुग्ने जग्गामा त हामी पुग्नु पनि सक्छौँ, तर नपुग्ने जग्गामा त पुग्नु सक्दैनौँ। यहाँनिर अहिले यो होमस्टे पनि बनाएको छ, यो चेतना फार्म हाउस मेरो साथी रवि प्रधानले खोलेको छ। यो चेतना फार्म हाउस राम्रो चल्दैछ। यो Chetna farm house I love Jhepi भनेर उहाँले लेखिएको छ यहाँनिर, एकदमै राम्रो छ। I love झेपी भनेर उहाँले लेखेको छ। अहिले चेतना फार्म हाउस छ अहिले तपाईँको यहाँनिर खोलेको छ अहिले हाम्रो रवि साथीले, राम्रो आउँदैछ। म फेसबुकमा हेरिबस्छु उहाँको है। यसै ग्राउन्डमा चाहिँ यहाँ हेर्नुहोस् न, यति राम्रो राम्रो घरहरू बनाएको छ अहिले। भनेपछि कि यो ओल्लो बजार थियो अनि पल्लो बजार चाहिँ यो गाडी आउँदै गरेको, यो ग्राउन्डदेखि पल्लोपट्टि चाहिँ पल्लो बजार भनेर भनिने गर्थ्यो। अनि बिचैमा चाहिँ यो ग्राउन्ड छ झेपीको। यहाँ चाहिँ हामी अब सानोमा फुटबल खेल्ने गर्थ्यौँ काकाहरूसँग। यही खोलामा पनि हामीले माछा पनि मार्थ्यौँ। यही ग्राउन्डमा चाहिँ हामीले चाहिँ अब बेलुका चाहिँ हामीले यहाँ चाहिँ अब हामीले चाहिँ गोली खेल्ने गर्थ्यौँ झेपी ग्राउन्डमा। यहाँ एकदमै राम्रो म्याच हुन्थ्यो, 7 साइड हुन्थ्यो, टाढो टाढोबाट आउँथ्यो, बिजनबारी, रेलिङ, रिम्बी कता कताबाट आउँथ्यो है। एकदमै रमाइलो हुन्थ्यो दर्शकबिन। यस्तै छ झेपी बजार दर्शकबिन है। आशा छ हजुरले अवश्य आजको यस श्रृङ्खलालाई तपाईँहरूले मन पराइदिनु भयो भनेर। अनि यस्तै छ झेपी बजार, यही ग्राउन्ड थियो। यही पहिला मेरो जब जन्म भएपछि चाहिँ यहाँ मुनिपट्टि एउटा छप्पर देख्दैछ, मुनिपट्टि ग्राउन्डको मुनिपट्टि त्यहाँ चाहिँ स्कुल थियो, झेपी प्राइमेरी स्कुल। यही प्राइमेरी स्कुलबाट चाहिँ मेरो जीवनको यात्रा, पढाइ यात्रा चाहिँ यही प्राइमेरी स्कुलबाट चाहिँ मैले सुरुवात गरेको थिएँ। लु गाडी पनि आइपुगिसकिसक्यो र अब हामी लाग्न लागिरहेछौँ। अब
ए काका कसो प्रेम हो घर चाहिँ कहाँ हो?
झेपी देखेर
ऊ पर ऊ तल ऊ तल यहाँ मुनि पर्छ
ऊ पारी छ हौ प्रेमको, ऊ पारिपट्टि पर्छ। कस्तो लाग्यो बुहारी अन्त झेपी?
दामी लाग्यो,
दामी दामी
झेपी कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो लाग्यो, मन पर्यो।
मन पर्यो झेपी? गरम है?
गरम हजुर।
तिमीलाई कस्तो लाग्यो?
तातो न्यानो नि है, ठन्डा महिनामा पनि न्यानो भइरहेको छ। काका यो मन पर्यो, बस्नु पनि मन पर्यो यो झेपीमा आएर हो। तर के गर्नु।
बस्नु मन पर्यो?
ऊ पर हो प्रेम
टाढो पर्यो, टाढो पर्यो, टाढो पर्यो।
ऊ देख्दैछ नि ऊ पर ऊ
हजुर।
तर के गर्नु, त्यही हो, रातो छप्पर भएको, रातो छप्पर भएको चाहिँ प्रेमको।
ए रातो छप्पर, ए ठुलो
यहाँ हाम्रो ऋषि, ऋषि अन्त के छ हौ, मजा आउँदैछ, खुसी है।
एकदम दामी खुसी।
बाटो कस्तो लाग्यो?
बाटो चाहिँ खतरा डेन्जर।
खतरा डेन्जर है, खतरा पनि डेन्जर पनि है।
ठुलो घर।
यहाँ मेरो काकु अन्त के छ बाटो चाहिँ?
दामी दामी बाटो खतरा
बाटो खतरा है। झेपीको है पुरानो याद आएन अन्त?
पुरानो कालिस खेली हिँडेको,
याद आउँछ नि है, कालिस खेदी हिँडेको है, याद आउँछ नि है।
गोली खेलेको, गोली खेलेको, बन्तोल खनेको, बन्तोल खनेको।
गोली खेलेको, कालिस खेलेको, बन्दर खनेको याद आयो नि है। होइन देवीथान पनि जाउँ भनेको थिएँ कि, देवीथान त निकै टाढै रहेछ नि त अन्त। देवीथान पनि टाढै रहेछ नि त। रमाइलो भयो आज है, झेपी देख्नु पाइयो अनि परिवारको साथमा है। अस्ति त म आएको थिएँ स्कुटी लिएर, तर यहाँ केही निक्लिनु पाएन, पानी परेकोले गर्दा म फुत्तै निक्लेर गइहालेँ। रमाइलो भइरहेको छ र एकदमै कस्तो कस्तो अब भइरहेको छ। अलिकति मनमा पनि अब चिसो मनमा पनि अलिकति कठाङ्ग्रिने जस्तो भइरहेको छ। किनभनेदेखि अब यो आफू जन्मेको थलो हो, अब है यहीँ जन्म थलोमा मैले कमसेकम 12-13 वर्ष चाहिँ बिताएँ। तर 1983देखि 1983देखि चाहिँ म यहाँबाट चाहिँ म दार्जिलिङ अब प्रस्थान भएर चाहिँ दार्जिलिङमै अब 1983 सालदेखि चाहिँ म दार्जिलिङमै अहिले बसोबासो गर्दै आइरहेको छु। तर 83सम्म चाहिँ अब यसै जग्गामा चाहिँ मेरो बाल्य अवस्था बितेको थियो दर्शकवृन्द। एकदमै अब कस्तो कस्तो लाग्छ है, अब कस्तो कस्तो थियो त्यति बेला है। अब कस्तो थियो, अब यही खोलामा हामी खेली हिँड्थ्यौँ, यही जग्गामा दगुरी हिँड्थ्यौँ, यही उकालो अब जङ्गलको बाटो थियो होइन, देवीथानतिर कुदी हिँड्थ्यौँ, त्यस्तो थियो।
के वचन बोल्यो भने है
र आज दर्शकवृन्दलाई म जन्मेको थलो अब देखाउनु पाउँदाखेरि मलाई आफूलाई पनि एउटा हर्षित भइरहेको छु।
वचन बोलेपछि होइन।
साथसाथै हर्षित मात्र नभएर अलिकति मनमा कस्तो कस्तो पनि भइरहेको छ। र तपाईँलाई देखाउनु पाएँ, के कस्तो लाग्यो तपाईँलाई दर्शकवृन्द? फेरि पनि आउँदो दिनहरूमा तपाईँलाई यस्तै अब जानकारीमूलक भनौँ न, अब यो त के जानकारीमूलक, यो त मेरो एउटा पर्सनल एउटा उयो थियो है, विचार थियो र मैले यहाँ गरेँ। र आउँदो दिनहरूमा तपाईँलाई फेरि अन्य दार्जिलिङको कुनै पनि यताउताको तपाईँको जानकारीमूलक अनि रचनात्मक एउटा श्रृङ्खलाहरू हजुरहरू समक्ष म अवश्य लिएर आउनेछु भन्दै अब तपाईँहरूदेखि म बिदाबारी हुन्छु दर्शकवृन्द। हवस् त, फेरि भेटौँला।